यो मलाई गुन्द्रुक यसमा राखिदिनु है त। हुन्छ।
म त गुन्द्रुक खान्न थिएँ, अहिले खाएँ, भोलिदेखि नखाने।
भोलिदेखि कसले खा त?
त्यही त।
कति बज्यो? 1 बज्यो र बजेन?
12 बज्नु।
ए।
तिम्रो त भाग्यमानी हौ कि।
म त
आमाहरूलाई खेल्न बोलाउने अनि आमाहरूले पकाएर खुवाउने।
के आमाहरूले पकाइदिन्छन् र छोराछोरीले खाना पाउँछन् भने, आमाहरूले पकाएर छोराछोरीले खाना पाउनु भनेको धेरै भाग्यमानी हो नि त। म कति
धेरै पो ज्यारो त हामीलाई त कति दिन्छु।
चार।
बुम कहाँ छ? छोरी मात्रै है आमा।
यहीँबाट जाँदा नि हुन्छ होला।
अनि भित्रै लुक्नु देखिन्छ ऊ उहाँ छ।
खम्बाले छेलेको।
देखिन्छ, पुरै देखिन्छ।
म 10मा अड्किँदा हुन्छ छिटो छिटो।
हो, 10मा हुन्न।
5मा?
होइन।
3मा।
3:30मा। भाइ, म यता देखिन्छु यता।
1, 2, 3, 4।
ल, देखिन्छ ल।
नि भएछ क्या, मलाई त त्यस्तै लाग्छ।
त्यही त अनि भाइ, जे जस्तो भए पनि मैले जन्म दिएको छोरी हो नि।
ला ला। म अघि निस्किन लाग्यो, रोल एक्सन।
है, मामाले भन्छ कि त्यही त नि भाइ। हेर छोरी, अहिले तैँले तेरो बाउ, सौतेनी आमा, दाजुभाइको कुरा सुनेर मलाई नराम्रो मान।
त्यही त, मैले जन्म दिएको छोरी हो नि भनेर पनि त्यो लगेको भए त हुन्थ्यो नि।
तेरो के अरे दाजु भाउजूको बाउ आमा, सौतेनी आमाको कुरा सुनेर मलाई नराम्रो नराम्रो मान्न। जे जस्तो भयो नि, तेरो जन्म दिने आमा हो नि म। तँलाई के गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
ल जाऊ।
बुझिस् भाइ? हिँड्छ भित्र है, भित्र जानु है।
त्यही त अनि भाइ। अहिले यसले दाजु भाउजू बाउ त्यो सौतेनी आमा भनौतीका कुरा सुनेर यस्तो गर्दैछ। जे जस्तो भए पनि म त त्यसको तेरो जन्म दिने आमा हो नि। तँलाई कसरी तलाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
भाइ।
बुझिस्?
भाइ, हिँड्छ भित्र भयो, भित्र जानु है।
बाबा छिटो। च्याप्टे छ यो त। चस्मा नलाउनु न दाइ। चस्मा नलाइ छिटो
चस्मा लगाएको छैन।
ल यो है डल्ली, यहाँ म हातमा हेर्नु।
त्यो अहिले
लाइट बढ्यो फेरि। ल ल ल, ठिक छ, ठिक। ओ नबोला भित्र।
डल्ली बेसी।
लागेन लाइट।
तिमी यता आयो कि भित्रतिर नटाँस्नु।
ल ल, त्यति गर्छु।
Roll Action.
roll.
भान्जी, तिमी त साह्रै जान्ने भइसक्यो क्या हो, मलाई त।
है, लाइट बढ्यो।
फेरि गर्छ फेरि।
घटबड भइरहेछ के।
ल
उज्यालो।
यस्तो गऱ्यो भने मात्रै लाइट लाग्छ त अनि।
त्यसो भए
नाक फुटेर हाँच्ची माउला जस्तो भइरह।
ल ल, त्यति गर, म गर्छु। ल ल, यति राख।
ल, मामालाई फोकस गर्नु, मलाई हेर्नु है।
लाइट पुरै भएको हेर्नु अब अहिलेसम्म।
यो मलाई गुन्द्रुक यसमा राखिदिनु है त। हुन्छ।
म त गुन्द्रुक खान्न थिएँ, अहिले खाएँ, भोलिदेखि नखाने।
भोलिदेखि कसले खा त?
त्यही त।
यहाँ पकाइदिएको यहाँ आउनुहोस्। हामीले पकाएको गुन्द्रुक खान पर्दैन। पर्छ? ल हजुरले पनि खानु।
तपाईँलाई त्यहाँ हालिदिएको छु र मैले अचार।
छ, अझै राखिदिने आमा।
हालिदिएको छु है अचार, एकै गाँस खानु होला।
ल भयो, खानु। हजुर नि खानु।
अब खाने यसो।
कति बज्यो? 1 बज्यो र बजेन?
12 बज्नु।
बज्यो।
ए।
तिम्रो त भाग्यमानी हौ कि।
म त
आमाहरूलाई खेल्न बोलाउने अनि आमाहरूले पकाएर खुवाउने।
के आमाहरूले पकाइदिन्छन् र छोराछोरीले खाना पाउँछन् भने, आमाहरूले पकाएर छोराछोरीले खाना पाउनु भनेको धेरै भाग्यमानी हो नि त। म कति
धेरै पो ज्यारो त हामीलाई त कति दिन्छु।
चार चार
ल्याउने।
4 सिन मात्रै
छ भयो होला, 6 भयो।
5 सिन 5 सिन खिचिगयो।
कति सिन छ र जम्मा? कति सिन छ र जम्मा?
16-17।
त्यत्रो छ?
मामाको छ बर्थडे 3वटा। म कहाँ छु के? छिटो छिटो गरेर हिँडेर जाने हो घर।
मलाई आज 5 बजे एयरपोर्ट जानु छ सर।
एयरपोर्ट त पख नि आइरहन्छ नि, प्लेन चढेर जाउँ न।
मजा खानुहोस् रेसिपी अब भट्टाभट जाउँ त।
भट्टाभट अहिले जस्तै काम भयो भने 5 बजी सब सकिन्छ।
हेलो, यति त हो
चिठी लागेको।
हेलो
कसै नभएको गर्लफ्रेन्ड।
यहाँ चिठी लाएन।
कलेजो।
कुन क्या हो?
कलेजो त होइन, मैले त कलेजो खोलिहाल्नु।
खाना खानु भयो?
मलाई त्यस्तो उस्तो छिर्दैन, सर्लक्क एक दुई टुक्रा चाहियो, जे पाए त्यही छिर्दैन। अस्ति दुईवटा राखेको, दुईवटा घाँटीले घाँटी परेर मरेछ। यत्रो यत्रो।
आज पनि थियो घाँटी।
खोइ कता कता गयो, मैले त छानेर हालेँ। मलाई भातै खानु मन लागेको छैन, भोक लाग्छ भनेर मात्रै खाएँ।
रुगा लगाएको भएर।
अनि ज्वरो छ कि केही मिठो छैन।
गुन्द्रुक नखाएको भए हुन्थ्यो।
म काममा आउनु मनै लागेको थिएन, घर चामल सिद्धेर मात्रै हो भने जस्तो भयो। है आमा तपाईँ? म काममा आउन मनै लागेको थिएन, आज घर चामल सिद्धेर मात्रै हो भने जस्तो भयो।
के आउनु?
तोते बुढा कतिखेर आउने हो?
त्यो बुढा चामल सक्ने
दुईजना भात खाएर आउने हो, नखाइ आउने हो?
आएर आउनु।
हो।
खाएर आउने हो नि हेर।
कति भयो त्यो बुढाले यहाँ भात नखाएको?
कहाँ हुनुहुन्छ?
वान साखर चल्दैन उहाँको नि।
मलाई एउटा स्ट्याटस पठाएको थियो क्या।
बालन साले लेख्नुभयो।
बाखाइ।
बालन सालेमा के भने भन्दाखेरि भोलिदेखि कर्मचारीहरू 10 बजीदेखि 5 बजीसम्म कटिबद्ध गर्नुपर्छ, खाजाको नाममा समेत कार्यालय काम छोड्न पाइँदैन अरे। सिफ्ट वाइज गरेर मात्रै समय मिलाएर खाजा खानुपर्छ।
मासु पो पिरो भएको रहेछ।
कुनै कर्मचारीले ल्याङल्याङ गरे सिधै राष्ट्रिय सतर्कता केन्द्रमा संलग्न गर्नुपर्छ अरे, सिधै निलम्बन हुन्छ अरे।
माग्नु है, के के चाहिन्छ सबै थोक छ।
त्यस्तोहरू सबै निलम्बन भयो भने हाम्रो पालो आउँछ क्या। खालि उनीहरू मात्रै हो कहिले हुन्छ, दुई तिनवटा अफिस धान्दा हुन्छ है एकजनाले।
कसले?
त्यस्तो मान्छेहरू।
बालेनले नेपाल त खाइसक्यो दुई तिनवटा अफिस धान्ने कुरा नभन्नु।
यता जाने उता जाने हिँड्दा हिँड्दै दुई तिनवटा अफिसमा भ्याउँछ। फेरि दिवस पनि कतिकै नेपालमा त दिवसै दिवस, धान दिवस, आकाशको तारा दिवस।
यिनीहरू पिरो खानेलाई चाहियो अब के गर्नु?
यो खोर्सानी त यो सिचिपिङले खाने खोर्सानी मैले खाना लिएर आएको थिएँ। हो? भाइ, कहाँ खाने? के यहाँ ठुल्ठुला दिले नि एउटाले जुठो हाल्यो भने अर्कोले खाँदैन, के ठुला दिने?
अलिकति दियो नि त। लो हाल्नु सानो जर्रो भएछ है।
के गरेको हो त?
कति?
करङ।
खाना कति?
अब पुग्यो पुग्यो।
करङ।
माथि त्यस्तै।
राम्रो छ खेला, त्यसपछि म आमा र भाइलाई बोलाइदिन्छु। तपाईँ दुईजना, म आमा र भाइ आउनुहुन्छ सिधै यहाँ आएर। छोरी यति मात्रै यहाँ आएर। बुम कहाँ छ? छोरी मात्रै है आमा।
यहीँबाट जाँदा नि हुन्छ होला।
भित्रै लुक्नु देखिन्छ ऊ उहाँ छ।
खम्बाले छेलेको।
देखिन्छ, पुरै देखिन्छ।
म 10मा अड्किँदा हुन्छ, छिटो छिटो।
हो, 10मा हुन्न।
5मा?
होइन।
3मा।
3:30मा। भाइ म यता देखिन्छु यता।
1 2 3 4।
ल देखिन्छ। ल ल म बोलाएपछि आउनु है।
रुचिका उता सुन
अहिले उता आइज।
ल
रुचिका नि यता तल्लापट्टि आइज,
ल
अलिकति उता जाउँ।
हो त्यतापट्टि है।
ल ल्याउ पह प्लेन जान्देऊ, प्रोफाइल पारे उतातिर। ल बोल है, यो जान्छ डायलगहरू सबै अलिक चर्कै बोल।
नानीको मात्रै छ है।
मर्ने बित्तिकै नानीले माग है,
फुपू तपाईँ त मर्नु।
फुपू तपाईँ त मर्नुभयो, अब मेरो पालि।
खै ल्याउनु।
अनि फेरि जाने मर्ने नि फेरि।
खेला ला म नि मरेँ।
ल म नि मरेँ, लिनुहोस् फुपू।
अनि फेरि म नि खेल्ने।
खेल्दै गर्दाखेरि तिमीले एक दुई ताना फ्याट्ट मर्छौ, अनि उसले लाउ नानी म त मरेँ फेरि। ल अनि म आमालाई इसारा दिन्छु है,
जाम।
भाइ भयो
यो दुई दुईटा प्लेन किन आउँछन् एकैचोटि?
ल रोल।
ल टेक एक्सन
फुपू हजुर त मर्नुभयो, अब म खेल्छु। हेर्नुहोस् फुपू।
ल
फुपू ल म नि मरेछु, लिनुहोस्।
खै फेरि म त मरेँ। ल खेल खेल ल, खेल न छिटो।
छोरी,
कट। जाऊ ऊ त बुमसँग जाऊ आजकल ऊ ठिक छ भाइ। ल डायलग है आमा सुन्नु है। छोरी अहिले त जसरी
हो नि।
ल आमा है छोरी अहिले त यो
डायलग तिमी
मैले हेरेको होइन,
नातिनीसँग जसरी खेलेको छस् नि, मैले पनि त सानोमा हुँदाखेरि तँलाई पनि यसरी नै
अरू
खेलाएर पालन पोषण गरेर हुर्काएको हो मैले।
कसरी काट्छ
यति
खतराको छ।
ल ल उता बस आमा, ल आमा बसिहाल छिटो।
हो त्यसरी नै तँलाई पनि मैले खेलाएर
अनि क्या तपाईँ जान्छ दुई
ए राम्रो भनेको होइन कि हेरेको छ।
पालन हुर्काएर खेलाएर
कस्तो छ पापहरू
खेलाएर पालन पोषण गरेर हुर्काएर यति
हुर्काएर पालन पोषण गर्यो।
जन्मिन्छ भने घरमा तस्बिर भन्ने
बनाएको हो मैले।
हजुरलाई यो खेलाएको
त्यसरी घर
मामा जान्छ देखिन्छ तपाईँ
छोरीले भन्ने फेरि पनि अघि भनिसकेको छ।
पर्दैन, फेरि भन्नुपर्छ।
मामालाई इसारा खेल्नु।
ल ल भाइ
ए रुचिका यहाँ आएर खेला खेला कहाँ उहाँ उफ्रिआएको? टेकमा भएको मान्छे यही बानी बिग्रिन्छ क्या, पछि गएर ठुलो भएपछि नि यस्तै बानी बिग्रिन्छ।
ल
ओ त्यो लाइट चलेको थियो।
यहाँ अगाडि होइन, यहाँ बस्ने उफ्रे नि, यहाँ उफ्रियो नि, रुख चाहियो नि, पछि गएर पनि ठुलो यहाँ आवाज जान्छ क्या। तिमी कुर्सी नखा न, यहाँ उफ्रिरहेको हो, त्यहाँ उभिरह।
ल ल ल नानी नगर एकछिन साउन्ड जान्छ। ल
उतापट्टिको देखि उतापट्टि अलिकति
मलाई हेर्नु है आमाले,
अलि हो त्यो त लुक्स ऊ अलिकति उता भित्र सार्छ, त्यो उता भाग आमा तिमीलाई त्यो थर्मोकोललाई दिन्छु हो यतिकै।
आमा नसर्नु।
Roll
action.
छोरी, अहिले त जसरी यो सानी नातिनीसँग खेलिराखी छेस् नि, हो त्यसरी नै तँसँग मैले खेली खेली तँलाई यति ठुलो पारेको, पालन पोषण गरेर अहिले यति ठुली बनाएको। बिगारे कता लग्यो लग्यो।
लतर पतर भयो एकदम फेरि।
ल त ल जाऊ त फेरि जाऊ त, आफै भन्छु मिलाएर।
ओ मामु भित्र गुनगुन र गान गान नगर्नु रे।
ल
म भित्र आऊँ ल खेलेर भन न।
ल रोल।
एक्सन।
छोरी, अहिले त जसरी यो सानी नातिनीसँग खेलिराखिछस् नि, हो त्यसरी नै तँसँग खेली खेली तँलाई यति ठुलो पालन पोषण पढाउने लेखाउने गरेर यति ठुली बनाएको। कुरा बुझिस् नि?
मलाई हेर्नु।
यति ठुलो भयो फेरि सुरु गरेँ, अनि फेरि लास्टमा यति ठुलो भयो।
मम्मी अघि नबोल्नु है अब चाहिँ।
टेप मुखमा टेप हाल्दैन जाऊ। म त भात हालिदिन्छु त्यत्रो गाह्रो पार्नु। रुचिका तिमीलाई एउटा कुरा भन्छु ल, यसरी कुटबाट हिँड्ने अनि उफ्रिने गऱ्यो भने पछि गएर पनि यही बानी बस्छ। अनि झर्दा के यहाँ निला हो त्यस्तो हुन्छ।
डल्ली जाऊ,
अहिले त्यसरी गर्दा उनीहरू पछि गएपछि त्यस्तो भयो भने तिमीलाई कसैले पनि राम्रो मान्दैन।
अह, पछि म त्यस्तो हुँदिनँ।
सत्तरीमा ज्ञानी भएर बसेको हुन्छ त।
डल्ली डल्ली
ज्ञानी नै नभएपछि त कसले मान्छ त? यहाँ बसेर यहाँ छ कहाँ छ त्यो ज्ञानी भएर भने अझ यता
मेरो यस्तो छ।
डल्ली है। अँ हो हो, थाहा छ मलाई, भनिराख्नु पर्दैन आमा। अँ हो, थाहा छ मलाई, भनिराख्नु पर्दैन।
रोल
जन्म दिने भन्दा कर्म दिने ठुलो हुन्छ।
बुम दिनु सर।
त्यति कुरा थाहा छ कि थाहा छैन नि तपाईँलाई चाहिँ?
रोल।
एक्सन।
अँ हो हो, मलाई राम्रोसँग थाहा छ, तपाईँले भनिराख्नु पर्दैन। जन्म दिनुभन्दा दिने भन्दा।
पुछा राखिदिन्छ है।
कर्म दिने ठुलो हुन्छ। अँ पुस्तक राख्दै
नानी तिम्रो पछाडि थियो हो, त्यसरी उता हेर ल आमालाई।
अलि यता आइज डल्ली, त्यसो भने रुचिका यता आइज।
रोल।
एकछिन है।
आमालाई नै हेर है। ए भित्र साइलेन्ट है।
रोल।
एक्सन।
अँ हो हो, तपाईँले भनिराख्नु पर्दैन, मलाई राम्रोसँग थाहा छ। अनि एउटा कुरा, जन्म दिने भन्दा कर्म दिने ठुलो हुन्छ, यो कुरा चाहिँ थाहा छ कि थाहा छैन तपाईँलाई?
उताबाट आमा बोले रिसाएर। आमा मामा र आमाको पछाडि राख्नु। जल्दी आऊ
यी मेरो ठाउँमा गइ बस्दिनु त, म टोइलेट गएर आएँ।
है। मामाले है, भान्जी तिमी त धेरै जान्ने भएछौ क्या, मलाई त त्यसै लाग्यो। त्यो भनेपछि आमाले है केही थिएन भाइ। ए छोरी, अहिले भने तेरो बाउ सौतेनी आमा दाजु भाउजू कुरा सुनेर आमालाई
देखिनस्
देखिनस् देखिनस्, जे जस्तो भए पनि म तेरो जन्म दिने आमा हो।
म यहाँ अड्क्यो भने
पछि थाहा पाउनु।
अँ जन्म दिने आमा हो, तँलाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
म आउँछु।
अलिकति यतातिर हेर्नु, कुममा हेर्नु त हाइट अलिक फेरि लाइट घटाएँ अर्को डल्ली मिलाएछ भन्दा यहाँनिर उतापट्टि बस्छु।
मलाई नै हेर्नु है, मलाई नै यहाँ मेरो कुममा है।
त्यहाँ ठाउँमा छिर्नुपर्ने अनेक गर्नुपर्ने छ उसलाई चाहिँ। उतापट्टिको भाग चाहिँ निक्लेको क्या डल्लो
ठाडो बनाऊ, ठाडो ठाडो बनाऊ, ठाडो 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 हो।
हो, यसरी जाँदा उतापट्टिको भागको हातपट्टिको हो, यसो गर हो, यति गयो।
तिमीतिर ढल्काऊ। ल
यो कुम्बा हेर्नु है डल्ली, यो कुम हो।
यो
त्यति आउँछु।
Roll
roll.
Action.
भान्जी तिमी त धेरै जान्ने भएछौ क्या हो, मलाई त त्यस्तै लाग्छ।
त्यही त अनि भाइ, जे जस्तो भए पनि मैले जन्म दिएको छोरी हो नि।
ला ला
म अघि निस्किन लाग्थेँ, रोल एक्सन।
यति ल।
है मामाले भन्छ कि केही त नि भाइ। हे छोरी, अहिले तैँले तेरो बाउ सौतेनी आमा दाजुभाइको कुरा सुनेर मलाई नराम्रो मान।
रोल एक्सन।
त्यही त मैले जन्म दिएको छोरी हो नि भनेर पनि त्यो लगेको भए त हुन्थ्यो नि त।
अँ तेरो के अरे दाजु भाउजूको बाउ आमा सौतेनी आमाको कुरा सुनेर मलाई नराम्रो नराम्रो मान्न, जे जस्तो भयो नि तेरो जन्म दिने आमा हो नि म, तँलाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ,
ल अब आमा ल जाऊ।
बुझिस् भाइ? हिँड्जा भित्र, होइन भित्र जानु है।
त्यही त अनि भाइ, अहिले यसले दाजु भाउजू बाउको सौतेनी आमा भनौटीका कुरा सुनेर यस्तो गर्दैछ। जे जस्तो भए पनि म त त्यसको तेरो जन्म दिने आमा हो नि। तँलाई कसरी तलाउनु पर्छ मलाई राम्रोसँग थाहा छ, बुझिस्?
भाइ भाइ हिँड्जा भित्र, भयो भित्र जानु है।
झिला
भात खानलाई अहिले मेरो
दादा छिटो
ल
च्याप्टे छ यो त।
मलाई
चस्मा नलाउनु न दादा, चस्मा नलाइ छिटो छिटो न।
चस्मा लगाएको छैन।
ल
पखालेर खानलाई हुन्छ नि।
यो है डल्ली, म हातमा हेर्नु
त्यो अहिले
लाइट बढ्यो फेरि। ल ल ल ठिक ठिक ठिक।
अहिले पखालेर
ओ नबोला भित्र।
डल्ली उता देखि
लागेन लाइट।
तिमी यता आयो कि भित्र फेरि नटाँस्नु न।
ल ल त्यति गर्छु।
Roll action.
roll
भान्जी तिमी त साह्रै जान्ने भइसक्यो क्या हो, मलाई त
लाइट उड्यो।
फेरि गर्छ फेरि।
गडबड भइरहेछ के
ल
यस्तो गऱ्यो भने मात्रै लाइट लाग्छ त।
मलाई
अनि
त्यसो गरेर लाइट।
नाक फुजेर हाँचीमा आउला जस्तो भइरह।
ल ल त्यति गर मम्मी गर्छु। ल ल एकतिर।
ल आमालाई फोकस गर, मलाई हेर्नु है।
लाइट तपाईँले पुरै झापाएँ हेर्नु न। अब अहिले सुन्नु न, अहिले झापाएको अहिले सुनेको।
ल ल लिउ टेक रोल
यस्तो झाप्नु। ल ल
छिटो प्लेन आयो।
Roll Action.
roll.
भान्जी तिमी त साह्रै जान्ने भइसक्यो क्या हो, मलाई त त्यस्तै लाग्छ।
त्यही त अनि भाइ, अहिले त त्यो त्यसको बाउ दाजु भाउजू त्यो सौतनी आमा भनौदीका कुरा सुनेर यो चढेकी छे। जे जस्तो भए पनि मैले त यसलाई जन्म दिएको मेरो छोरी हो नि, यसलाई कसरी तल आउन पर्छ मैले जानेको छु। जाऊँ भाइ भित्र हिँड।
आमाले बुमै उडाइदियो।
कहाँ तेर्साको चाहिँ हेर्दै हेरिन।
आमै त्यति साह्रो जोसमा पनि आउने कि यस्तो नाटक।